डाक्टर प्रेमराज सिलवालज्यू, यहाँलाई हार्दिक स्वागत छ।
हजुर हजुर, नमस्कार।
यहाँ अधिवक्ता हुनुहुन्छ, सर्वोच्च अदालतमा यहाँले आफ्ना नियमित काम कारबाही गर्दै आउनुभएको छ, यसलाई कार्यक्षेत्र बनाएर। र यहाँले केही चर्चित मुद्दाहरू दर्ता गराउनु भएको थियो। ती मुद्दाहरूले राष्ट्रिय राजनीतिमा व्यापक उथलपुथल गर्नेवाला छन्। ती अहिले के अवस्थामा छन् भन्ने कुराको यहाँसँग म जानकारी लिने प्रयास गर्नेछु। आज हामी यो सर्वोच्च अदालतको प्राङ्गणभित्र हामी छौँ, यो अहिले अन्तर्वार्ता गरिरहेका छौँ। आज 5 बजिसके पछाडि पनि यहीँ हुनुहुन्छ। आइतबार सार्वजनिक बिदा थप दिइएको छ, यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिले सरकारले 2058 साल जेठ 19 गते राति भएको दरवार हत्याकाण्डको वास्तविकता बाहिर ल्याउने जो घोषणा गर्यो, त्यसबाट स्वतन्त्र र न्याय खोज्ने न्यायिकहरूले आशंका गरिरहेका छन्। ज्ञानेन्द्र शाहले जसरी दिपेन्द्रलाई हत्यारा करार गराउँदै घोषणा गराए, आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गराए, त्यसैलाई संस्थागत गराउनलाई कहीँ कतै खेल त भइरहेको छैन, स्वतन्त्र व्यक्तिहरूको आशंका। अर्को राजावादीहरूले पुरानो भइसकेको घटना किन फेरि कोट्याउन खोजिएको भन्ने उनीहरूले फेरि प्रश्न गरिरहेका छन्। के हुन्छ यसको वास्तविकता, न्याय निरूपण कसरी हुन्छ, यहाँले न्यायिक क्षेत्रबाट यसलाई कसरी हेर्नु भएको छ? यसमा हामी प्रवेश गर्नुभन्दा पहिले नेपाल सरकारले दुईटा चर्चित मुद्दाहरू, एउटा भुटानी शरणार्थी प्रकरणको मुद्दालाई पुनः फेरि न्यायिक प्रक्रियामा अगाडि बढाएको छ। केही समय होल्ड भएको अवस्था थियो भनेदेखि बैङ्किङ कसुर व्यापक रूपमा एउटा गिरोहकै रूपमा सङ्गठित तवरले गरिएको दीपक भट्ट समूहको बैङ्किङ कसुर सम्बन्धी मुद्दा नेपाल सरकारले तीनवटा अदालतबाट एकैपटक सुरु गरेको छ, जिल्ला अदालतदेखि लिएर उच्च अदालत र विशेष अदालतबाट। यो 5 बजे सम्म तपाईँ यहाँ अहिलेसम्म पनि यो सर्वोच्च प्राङ्गणमा हुनुहुन्छ, यो के हो कारण बताउनु? अहिले त 6 नै बज्न लाग्यो।
धन्यवाद सर्वप्रथम तपाईँ र तपाईँ मार्फत समस्त दर्शक ज्यूहरूमा। अब यस्तो छ, यो एउटा चाहिँ यति कुरा चाहिँ अलिकता चाहिँ यो केपी ओली प्रधानमन्त्री हुँदाखेरि 10 बजीदेखि 5 बजीसम्म थियो, आइतबार पनि अफिस थियो। यही कर्मचारी हुन् 10 बजे भन्दाखेरि 10:30 बजे हल्ली हल्ली आउने, अनि 5 बजे छुट्ने भन्दाखेरि 3 बजे टेबलमा चस्मा वा टोपी राखेर 3 बजे नै टाप ठोक्ने। आज यही कर्मचारी हो, त्यही कर्मचारी छ, 9 बजे बोलाइदिएको छ, 9 बजे बोलाइदिएको छ, किर्तिपुरको डाँडाबाट हम्फाल्दै आउँछ, 8:45 हाजिर हुन्छ,
भएको छ।
भएको छ। माथि झोरबाट के अरे चाहिँ 1 नम्बर क्षेत्र काठमाडौँको माथि तलबाट अथवा 7 नम्बर क्षेत्र विभिन्न ठाउँबाट, भक्तपुरको कुन कुनाबाट 8 बजे खाना खाएर ऊ चाहिँ 8:45 आइपुग्छ, सक्दो रहेछ नि त। 5 बजे होइन, अहिले 5:15 भइसक्दाखेरि पनि कर्मचारी बसिराखेको छ। अब यो चाहिँ के किन भयो म पनि हेरिराखेको छु, छक्क पर्छु।
छक्क पर्नुभयो। हिजो के नटेरेरै कर्मचारीले घुस खाने, अनियमितता, हेलचेक्राइ नटेर्ने यस्तो गर्दा रहेछन्, ढिला सुस्ती।
हिजो चाहिँ हिजो त्यही मान्छे, त्यही कर्मचारी हिजो 3 बज्दाखेरि चस्मा वा टोपी टेबलमा राखेर भाग्ने,
अहिले काम चाहिँ कस्तो छ यिनीहरूको, पर्फर्मेन्स कस्तो छ, जवाबदेहिता कस्तो छ कर्मचारीको?
अघिसम्म यहीँ हुनुहुन्थ्यो भन्ने, अनि अहिले चाहिँ 5:15सम्म मान्छे टेबलमा बसेर काम गरिरहेको छ। यो के अचम्म हो भने क्या, भोक लाग्दैन कि, बिहान खाना खानु पर्दैन कि, यति चाहिँ अचम्मै भएको छ अहिले। अब तपाईँले पछिल्लो प्रश्न चाहिँ अहिले जुन सुलभ अग्रवाल, दीपक भट्ट लगायत जोडिएको मुद्दाको कुरा गर्नुभएको छ र त्यसमा सरकारले गम्भीरतापूर्वक लिएर चाहिँ मुद्दाहरू दर्ता गरिराखेको छ। यस अगाडि नै त्यसमा छानबिन प्रक्रिया थालिरहेको हो नेपाल प्रहरीबाट, सिआइबीबाट। अब यो चाहिँ यस्तो ठुलो खालको आर्थिक अपराध जुन भयो विगतमा, त्यसलाई चाहिँ सरकारले गम्भीरतापूर्वक लिएर गरेको कुरा एकदम स्वागतयोग्य छ। यो चाहिँ चान्चुने अपराध होइन, किनभने सुलभ अग्रवाल भनेका त्यस्ता अपराधमा मुछेका व्यक्ति हुन् जो कोरोना कालमा मान्छे मर्ने कि बाँच्ने भनेर छटपटाइराखेका बेलामा उनी चाहिँ त्यो गन, कोरोना चेक गर्ने गनलाई, थर्मल गनलाई 200-400मा पाउने थर्मल गनलाई 1000-1500मा पाउने थर्मल गनलाई 7000, 9000, 12,000 भनेर बेच्नलाई त्यो पनि त्यो कूटनैतिक गाडीको दुरुपयोग गरेर त्यसमा बेच्दै थिए।
थर्मल गन
यस्ता मानवता शुद्ध नभएको अपराधीहरूलाई कारवाही गर्नु जरुरी छ। अब त्यो यो कुरा चाहिँ गर्नुपर्छ र यो तपाईँलाई 4 दर्जनभन्दा बढी मान्छे यसमा दोषी देखिने अवस्था देखिन्छ।
अब यो तीनवटा अदालतबाट एकैपटक अगाडि बढाउनुको अर्थ, यसको प्रभावकारिता यसको के हुनसक्छ?
अब यो त विभिन्न मुद्दा उहाँहरूलाई लागेको छ होइन, एउटै मुद्दासँग विभिन्न अरू मुद्दाहरू पनि जोडिएको छ। अब यद्यपि त्यसको मेरिटमा मैले हेरेको छैन, तर चाहिँ त्यो ठुलै अपराध भएकोले अब त्यो यो अगाडि बढ्छ।
अब यो नक्कली भुटानी शरणार्थी प्रकरण पनि व्यापक रूपमा चर्चामा आएको थियो, पछाडि अदालती प्रक्रिया कहीँ कतै सुस्ताएको स्थिति थियो, अहिले फेरि तीव्र गतिमा अगाडि बढाउने भन्ने कुरा आएको छ बाहिर। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अनि त्यो नक्कली भुटानी शरणार्थीमा त केही व्यक्तिहरूले, केही सरकार भएका व्यक्तिहरूले हिजो मात्रै जिल्ला अदालतमा त्यसको निवेदन पेस गरेका छ कि पुनः छानबिन गरी अगाडि बढाउँ भन्ने कुराहरू छन्। अब नक्कली भुटार्थीमा के अरे शरणार्थी भुटानी शरणार्थीमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, एमालेका नेता तपाईँको रायमाझी, टोपबहादुर रायमाझी लगायत कतिपय जेलमा छन्, त्यसमा जोडिएका मान्छे कतिपय छुटेर पनि मुद्दाको कारवाही भइरहेको छ।
टोपबहादुर,
यो पनि एउटा सङ्गठित अपराध हो। हेर्दाखेरि सामान्य लाग्छ, तर यो चाहिँ सिङ्गो राष्ट्रियतासँग सम्बन्धित भएको, एउटा आर्थिक अपराधसँग सम्बन्धित भएको, देशको नै एउटा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा अन्तर्राष्ट्रिय कुटनीतिमा यसलाई नराम्रो इम्प्याक्ट, ब्याड इम्प्याक्ट पार्ने खालको भएकोले यो पनि एउटा गम्भीर खालको अपराध हो। यसमा छुट दिने कुरा हुँदैन, चाहे जोसुकै होस्।
अब
प्रमाणले तथ्यले भेटेसम्म जोसुकै मान्छे, पदाधिकारी, व्यक्ति, नेता, मन्त्री छुट हुँदैन, दिनु हुँदैन।
भुटानी शरणार्थी प्रकरणमा विदेशीको नामले चिनिएका टेकनाथ रिजाललाई स्वदेशी भनिएका तस्कर समूहले सबै दोष थुपारेर उनीहरू उन्मुक्तिको प्रयासमा छन् भन्ने आशंका गरिन्थ्यो र त्यही आशंकालाई पुष्टि गर्ने गरी मुद्दा अहिले सुस्ताएको स्थिति थियो, अहिले जुर्मुराएको अवस्था छ। यसले केही नयाँ सङ्केतहरू केही छोडेको यहाँले अनुमान गर्नुहुन्छ?
होइन, अब यो खास गरी 82 साल भदौ 24, 23-24 जुन भयो, त्यसपछि फागुन 21 निर्वाचन भयो, यसपछि आएको सरकारले चाहिँ अब कारबाहीलाई नै मूल मुद्दा र एजेन्डाको रूपमा ल्याइराखेको छ। मूलत यसले खास गरी ओली सरकारको पालाका मान्छेहरूलाई, तिनका मन्त्रीहरूलाई, तिनका ती सत्तामा बस्ने मान्छेहरूलाई टार्गेट बनाएर कारबाहीको प्रक्रिया अगाडि बढाइराखेको छ। त्यसले पनि अपराधी चाहिँ उम्किन नपाओस् भन्ने एउटा पोजिटिभमा त्यसरी नै लिनुपर्ने हुन्छ। किनभने अपराध गरेर त छुट पाइँदैन नि त। राजनीतिक शक्ति केन्द्रको आडमा या शक्ति केन्द्रमा बसेर आर्थिक अपराध, विभिन्न खालका अपराधमा मुछिने गर्ने कुरा चाहिँ क्षम्य हुँदैन। त्यो गर्ने त्यो समाउनै पर्छ।
अनि त्यसो भएदेखि रासपाका नेता अर्थमन्त्री उनीले बजेट निर्माणको क्रममा गोप्य सूचना करका दर रेटहरू चुहाएर र परिमार्जन गरेर 2 अरबभन्दा बढी उनले घोटाला गरेको भन्ने प्रश्न छ र त्यसको जवाफमा उनले भनेका छन् ठुल्ठुला घोटाला गर्नेहरूले म माथि प्रश्न गर्ने, यो कति जायज त त्यसो भए?
यो त अब यसो छ, अब अहिले उहाँहरू जसरी झन्डै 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 दुई तिहाईको नजिकमा को सरकारले यस्तो गैर जिम्मेवार जवाब दिनु चाहिँ साह्रै नालायज, नाजायज छ, लाजमर्दो छ होइन। यसले त उहाँहरू चाहिँ एकदम फडाहरूको शक्ति, फ्रडहरूको ग्याङ जस्तो देखाइरहेको छ। बिहारमा तपाईँलाई सन् 2000 को अगाडि लालु प्रसाद यादवको सरकार हुन्थ्यो नि, चुनाव जित्थे आधाभन्दा बढी जेलमा भएका मान्छेहरूले, अपराधीहरूले चुनाव जित्थे, त्यही अपराधीको सरकार हुन्थ्यो। अनि जे पनि बोल्थ्यो क्या लालु यादवले, जब तब रहेगा समस्यामा आलु, तब तब रहेगा बिहारमा लालु भन्थ्यो, शासन गर्थ्यो। त्यही स्टाइलको भयो, भोट पनि दिन्थे।
भोट पनि दिन्थे।
त्यस कारणले भोट दिनु, चुनाव जित्नु, दुई तिहाई वा बहुमत आउनु मात्रै ठुलो कुरा रहन्छ नि त। त्यस कारणले यो लालु यादवको सरकार जस्तो इरेस्पोन्सिबल जवाब हो त्यो। किनभने बरु हामी छानबिन गर्छौँ, हामी कर्मचारीबाट भएको छ कि मबाट भएको छ कि टेक्निकली भएको छ कि नियतवश भएको छ कि त्यो हेर्छौँ, संसदीय छानबिन समिति बनाऊँ, यसरी पो जानु पर्थ्यो त। अथवा गल्ती कमजोरी भएको छ भने मैले जानी नजानी मेरोबाट भुल भयो सरी भनेर संसदमा माफी माग्नु पर्यो, यसरी पो जानु पर्यो त। रेस्पोन्सिबल ढङ्गले जानु पर्यो, डेमोक्रेटिक ढङ्गले जानु पर्यो, लोकतान्त्रिक स्पिरिट, लोकतान्त्रिक प्र्याक्टिस अनुसार जानु पर्यो। अराजनीतिक ढङ्गले मसँग दुई तिहाई छ, जे मन लाग्यो त्यही गर्ने तरिकाले जाँदाखेरि चाहिँ उहाँहरू चाहिँ पुरै गैर प्रजातान्त्रिक देखिरहेको छ। अझ तपाईँलाई भनौँ एउटा वाक्य, प्रधानमन्त्री बालेन र उहाँको मन्त्रीमण्डलमा नेपाली ब्रोहरूको बहुमत छ। अब नेपाली ब्रोहरूले चाहिँ, नेपाली ब्रोले घर बिगार्न सक्छ, तहस नहस बनाउन सक्छ, परिवार बिगार्न सक्छ, समाज बिगार्न सक्छ, समाजको निर्माण गर्न, देशको निर्माण गर्न, देशलाई एकताबद्ध गर्न, देशलाई समृद्ध गर्न सक्दैन भन्ने कुरो चाहिँ स्वर्णिम वाग्लेको जवाफले पनि पुष्टि गर्छ।
अब यहाँले कयौँ मुद्दाहरू सर्वोच्चबाट निगरानीमा राख्दै आउनुभएको छ घटनाक्रमहरूलाई। मुख्यतया यहाँले नजिकबाट हेर्नुभएको र आफै पक्ष भएर मुद्दा दायर गर्नुभएको मुद्दाहरू छन्। एउटा सर्वोच्च अदालतकै प्रधान न्यायाधीशको नियुक्तिसँग सम्बन्धित विषय छ। अर्को रवि लामिछानेलाई मुद्दा फिर्ता लिने सम्बन्धी जो महान्यायाधिवक्ता कार्यालयको निर्णय थियो त्यसका विरुद्ध पनि यहाँले सायद रिट हाल्नु भएको छ। र अहिले विशेष रूपमा हेर्ने हो भनेदेखि सर्वोच्च अदालतका प्रधान न्यायाधीशले संवैधानिक इजलास गठन प्रक्रियामा पनि कहीँ कतै पारदर्शिता अवलम्बन गरेनन् कि भन्ने कुरा पनि छ भने महान्यायाधिवक्ता जो नेपाल सरकारको कानुनी सल्लाहकार हुन्, प्रधानमन्त्रीको इच्छा अनुसार नियुक्ति पाएका र उनले चाहेका बखत हटाउन मिल्ने गरी नियुक्ति खाएका भनौँ, महान्यायाधिवक्ताको योग्यताको सम्बन्धमा पनि प्रश्न उठाउनु भएको छ। यी मुद्दाहरू कहाँ के कसरी भएको छ क्रमशः बताइदिनुहोस् न, कहाँ पुग्यो?
यसो छ, तपाईँले मैले नै निवेदन गरेर चाहिँ मुद्दा गरेको मुद्दाहरूको बारेमा भन्दाखेरि अब यो यसभन्दा अगाडि चाहिँ संसद विघटनकै मुद्दा मेरो अहिले पनि जारी छ। संसद विघटन गर्नुहुन्न, यो चाहिँ गैर संवैधानिक भयो, गैर कानुनी भयो। भदौ 24 एउटा जुलुस आयो, आगजनी भयो, तोडफोड भयो, लुटपाट भयो, अब संसद विघटन। अपराधीले चाहिँ लुटपाट गरे, भाटभटेनी तोडे फोडे, आगजनी गरे, पुलिस मारे, अब संसद विघटन, अब निर्वाचित संसद विघटन, त्यो हुँदैन, त्यो गैर संवैधानिक हो भनेर मैले हालेँ। अब त्यो त्यस्तो गऱ्यो भने त भोलिका दिनमा पनि अर्को ग्रुप आउला, महेश बस्नेतले आगो लगाउला भनिरहेको छ। आजै तपाईँले महेश बस्नेतको वक्तव्य भाषण हेर्नु सुन्नुहोस् न, हामी त्यो भदौ 24 भन्दा ठुलो आक्रमण गर्छौँ या आन्दोलन गर्छौँ भन्नुभएको छ, भनेको छ। म अर्को दुर्गा प्रसाईले गर्ला। अर्थात् त्यसरी संसद विघटन गर्दै जाने अनि त्यही संसद आगो लगाउनेवाला नै प्रधानमन्त्री आफै बन्दै जाने हो भने त लोकतन्त्र कहाँ रह्यो, संविधान कहाँ रह्यो, च्यात्य भइहाल्यो। विधि कहाँ रह्यो, च्यात्य भइहाल्यो। प्रणाली कहाँ रह्यो, फाल्दै भइगयो। त्यो भनेर मुद्दा हालेको हो एउटा, त्यो अहिले पनि जारी छ।
त्यो के भएको छ?
त्यो अब आउँदैछ, त्यो होइन, अब यो जेठको 3 के अरे सरी असारको 3 गते चाहिँ पेशी हुन्छ त्यसको हुन्छ।
मृत छ कि हुन्छ? अनि त्यसको फैसला मानिलिउँ संसद विघटन असंवैधानिक थियो भन्ने फैसला आयो भनेदेखि सुशीला कार्कीको सरकार गएर अहिले राजसभाको सरकार आइसक्यो, त्यसको अर्थ के?
होइन, त्यसो छ। त्यतिखेरको कुरा त अब त्यसलाई संसद जीवित बनाएर चाहिँ सुशीला कार्कीलाई हटाउने कुरा त रहेन, त्यसको जगै सिद्धियो। तर चाहिँ परमादेश भन्ने एउटा हुन्छ, आज सर्वोच्चले आदेश त दिनुपर्छ केही न केही, बोल्नु त पर्छ केही न केही। योभन्दा अगाडि पनि फैसला विभिन्न भएको छ। केपी ओलीले संसद विघटन गर्दाखेरि दुईचोटिसम्म शेरबहादुर देउवा विरुद्ध सम्मानीय राष्ट्रपति विद्यादेवी भण्डारी भएको मुद्दामा पनि बोलेको छ, होइन। अर्थात् सर्वोच्चकै नजिर छ, इन्टरनेसनल प्र्याक्टिसहरू छन्, त्यसमा पनि सर्वोच्चले बोल्नुपर्छ। यत्तिकै यो मुद्दा खारेज भयो भनेर सुख पाइँदैन।
संसद विघटन असंवैधानिक भनिदियो अदालतले, अब के हुन्छ मानौँ?
अर्थात् बोल्नुपर्छ, परमादेश जारी गर्नुपर्छ। भोलिका दिनमा के वैधानिकता प्राप्त गर्ने हो त? अघि मैले भने जस्तै अर्को एउटा ग्रुप आयो, महेश बस्नेतले एउटा ग्याङ लिएर आयो, 5-7 हजार मान्छे ल्याएर कहीँ आगो लगायो, पुलिस मार्यो, पाइने हो त संसद विघटन गर्न? अनि महेश बस्नेतलाई प्रधानमन्त्री बनाउने, दुर्गा प्रसादलाई बनाउने, अर्को कोही निस्केला मूर्ख एउटा तहस नहस गरिदिन्छु भन्ने एउटा चाहिँ आउला, पेट्रोल लिएर आउला, बम लिएर आउला, बन्दुक लिएर आउला, पड्काउदेला संसद, 180 जना संसदमध्ये केही मार्देला, अब उसैको नेतृत्वमा सरकार बन्ने हो त। त्यसकारण सर्वोच्चले बोल्नुपर्छ, बोल्छ, एउटा त्यो छँदैछ।
पछिका लागि नजिर भन्ने कुरा रह्यो।
नजिर चाहियो नि, पहिलाको नजिरमा पनि बोल्नु पर्यो, भोलि के गर्न पाइने नपाइने पनि अहिले बोल्नु पर्यो नि, सर्वोच्चले बोल्छ। त्यस कारणले अरू मुद्दाहरू पनि विभिन्न मुद्दाहरू छन् मेरा। अब तपाईँलाई सम्पत्ति छानबिन आयोग बनाएको छ, त्यो गैर कानुनी गैर संवैधानिक छ, क्षेत्राधिकार विहीन छ, संविधानको धारा 28 को विरुद्ध छ, गोपनीय हक विरुद्ध छ, सम्पत्तिको अधिकार विरुद्ध छ, त्यसमा मुद्दा छ। तपाईँले त्यो प्रधान न्यायाधीशको विरुद्धको मुद्दा थियो, विभिन्न विभिन्न मुद्दाहरू छन्।
होइन, सम्पत्ति छानबिन विरुद्ध चाहिँ किन मुद्दा हाल्या? भ्रष्टाचारीहरूको कालो धनको खोजी गर्ने अभियानलाई पनि रोक्ने,
अरू त्यस्तै अरू झन् एक दर्जन बढी मेरो चर्चित मुद्दाहरू छन्।
यो चाहिँ प्रश्न पार्नुहोस् त, किन हाल्नु भयो?
यसो छ, तपाईँलाई संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई संविधानको धारा 238 239 अनुसार काम कर्तव्य अधिकार तोकेको छ। संवैधानिक आयोग हो, उसको कामै भ्रष्टाचारको छानबिन गर्ने, अभियोजन गर्ने, मुद्दा लगाउने हो, हैन। अब तपाईँलाई भनौँ, अब कानुन नजानेका अथवा कानुन नमान्ने मान्छे या कानुन जानेर पनि अटेरी गरेर हिँड्ने मान्छे उद्दण्डसँग तर्क हुँदैन। तर कानुनको एउटा चाहिँ बेसिक कुरा जानेको वा जान्न चाहने मान्छेको लागि चाहिँ मैले भनेको काम लाग्छ। तपाईँलाई
अब यो त अब अख्तियारकै कर्मचारी, पदाधिकारी, उच्च आयुक्त, आयुक्तका सन्दर्भमा पनि छानबिन गर्ने हो नि त। यो त सर्वोच्च अदालतकै प्रधान न्यायाधीश, न्यायाधीशहरूका सम्बन्धमा छानबिन गर्ने हो नि त यो।
होइन, म आउँदैछु म। अब यो आज अहिले पनि भर्खर पनि मेरो त्यही मुद्दा थियो, तर अहिले भ्याइएन, आज भ्याइएन, अब सोमबारलाई त्यही मुद्दा छ, होइन। सम्पत्ति छानबिन आयोग खारेज हुनुपर्छ भन्ने मुद्दा भर्खरै नभ्याएर छोडेको, अब सोमबारलाई राखेको छ। अर्थात् तपाईँले किन यो भन्नु भएको छ? पब्लिकले पनि त्यसरी बोली पनि राखेको छन्, काहीँ मैले पनि सुनिरहेको छु, हेरिरहेको छु, होइन। बालेन शाहकै हस्ताक्षरमा मलाई लिखित जवाब पनि आएको छ, मलाई अर्थात् सर्वोच्च अदालतलाई,
के भनेर आएछ
होइन। उहाँले त हामीले गरेको संविधान सम्मत छ भन्ने आदि इत्यादि धेरै कुरा छन् त्यहाँ। तपाईँलाई जम्मा गरेर चाहिँ 28 पेजको छ त्यो कुरा, त्यहाँ धेरै कुरा छन्। तर चाहिँ मेरो छोटकरी कुरा आयोग गठन हामीले संविधान अनुसार गरेको हो भन्ने लगायतका कुरा चाहिँ बालेन शाह लगायत प्रत्यर्थीबाट चाहिँ 28 पेजको जवाब, लिखित जवाब सर्वोच्चमा आएको छ मैले हालेको मुद्दामा।
त्यो आयोग गठनको सन्दर्भमा?
अब तपाईँले सोधिरहनु भए अथवा पब्लिकलाई पनि लागेको होइन, भ्रष्टाचारमा त छानबिन गर्नुपर्छ नि, किन नपर्नु? पूर्व प्रधानमन्त्रीहरू, पूर्व न्यायाधीशहरू जम्मै छानबिन गर्नु पर्दैन र भन्ने पब्लिकको सोचाइ, मेन्टालिटी, विचार, अभिमत त्यस्तो पनि छ। त्यो कतिपय बुझेर हुँदैन, त्यो पाइँदैन।
तपाईँले चाहिँ गर्नु हुँदैन भन्ने हो?
फेरि संविधानले जाँचबुझको अधिकार त तपाईँलाई जाँचबुझ भनेर जुन शब्द छ नि, जाँचबुझको अधिकार चाहिँ एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छ, एउटा महान्यायाधिवक्ता नेपाल सरकारको महान्यायाधिवक्ता अर्थात् महान्यायाधिवक्ता अन्तर्गत प्रहरी होला, राजस्व को कर्मचारी होला, अथवा तपाईँलाई वनको कुनै कर्मचारी होला, अथवा मालपोतको कुनै अधिकारी होला। अर्थात् त्यो भनेको महान्यायाधिवक्तालाई छ, महान्यायाधिवक्ताको कार्यालयलाई छ, दुईवटा मात्रैलाई निकायले छ जाँचबुझ गर्ने। र तपाईँको निजी सम्पत्ति छानबिन गर्ने, जाँचबुझ गर्ने अधिकार यो आयोगलाई यसको संविधानले नै दिएको छैन, यसको स्पिरिट नै होइन। आयोगलाई विगतमा गठन भयो, तर चाहिँ तपाईँलाई शाही आयोग राजाको कालमा के हो, 62 61 62मा शाही आयोग गठन गरे होइन तत्कालीन राजा ज्ञानेन्द्रले।
विगतमा पनि गठन भएको देखिन्छ।
शाही
अनि त्यो त दूषित मनसाय थियो, आफ्नालाई जोगाउने, अरूलाई फसाउने।
अहिले नि दूषित मनसाय छ नि, अहिलेको बालेन शाहको मनसाय दूषित छ। तपाईँलाई त्यो आयोगको गठनको उसमै बोलेको छ नि, अहिलेको प्रधानमन्त्रीदेखि मन्त्रीहरूलाई छानबिन नगर्ने, सांसदहरूलाई छानबिन नगर्ने, केहीलाई नगर्ने, अहिलेको राष्ट्रपतिलाई नगर्ने, केहीलाई नगर्ने भनेको छ। यो त इक्वालिटीको प्रिन्सिपल विरुद्ध भयो नि, संविधान विरुद्ध भयो। सम्पत्ति छानबिन गर्ने त्यसलाई उनलाई अधिकारै छैन, अभियोजन गर्ने उसलाई अधिकारै छैन, मुद्दा लगाउने अधिकारै छैन। जसलाई अधिकार नभएको व्यक्तिले अनधिकृत ढङ्गले सम्पत्ति छानबिन गर्न पाइन्छ अर्काको निजी सम्पत्ति? त्यो गर्ने अख्तियारले हो।
अब के गर्ने त? मान्यो अख्तियारकै प्रमुख आयुक्तको पनि सम्पत्ति छानबिन गर्नुपर्ने भयो, सर्वोच्च अदालतकै प्रधान न्यायाधीश न्यायाधीशको पनि सम्पत्ति छानबिन गर्नुपर्ने भयो, सेनाका जर्नेल कर्नेलदेखि लिएर प्रधान सेनापतिको समेत सम्पत्ति छानबिन गर्नुपर्ने भयो, संवैधानिक अङ्गका पदाधिकारी समग्रको सम्पत्ति छानबिन गर्नुपर्ने भयो। विद्यमान कानुनी व्यवस्थाले त काहीँ दिएको छैन।
किन दिएको छैन?
अब कहाँबाट गर्ने भन्नुहोस् त?
म आउँदैछु। तपाईँले भने जस्तो सर्वोच्च अदालतको न्याय प्रधान न्यायाधीश अथवा सेना प्रमुख अथवा तपाईँले संवैधानिक आयोगका प्रमुखहरू,
ज्ञानेन्द्र शाह त संविधानभन्दा माथि, उनको सम्पत्ति छानबिन गर्ने कुन निकाय छ नेपालमा?
म आउँदैछु, संवैधानिक निकायका प्रमुखहरू अथवा सर्वोच्च अदालतका प्रधान न्यायाधीश न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्ने कहाँ कसरी भन्नु भएको छ, पब्लिकलाई पनि त्यस्तो लाग्यो होला। त्यसमा चाहिँ नेपालको संविधानको धारा 101 मै कुनै प्रधान न्यायाधीश वा न्यायाधीश वा संवैधानिक आयोगका प्रमुख वा आयुक्तहरूमा त्यस्तो गम्भीर खालको प्रश्न देखियो, कुनै त्यस्तो खालको जरुरी भयो अथवा संविधान अनुसार उहाँलाई महाअभियोग लगाउनु पर्यो भने महाअभियोग लगाएर हटाउने, हटाइसकेपछि उहाँको भ्रष्टाचारसँग छानबिन गर्नुपर्ने मुद्दा रहेछ भने, विषय रहेछ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन संवैधानिक आयोग हो त्यो मार्फत हुन्छ, त्यो मार्फत छानबिन गर्न मिल्छ। विगतमा पनि त्यस्तो भएको छ। त्यस कारणले त्यो मनोगत ढङ्गले आफ्नालाई जोगाउने अनि राजनीति पूर्वाग्रह ढङ्गले यो पहिलाका जति जम्मै भ्रष्ट हुन्, पहिलाका जति जम्मै चोर हुन्, पहिलाका चाहिँ शासकहरू जम्मै अपराधी हुन् भन्ने ढङ्गले पूर्वाग्रह प्रेरित ढङ्गले गैर संवैधानिक गैर कानुनी ढङ्गले आयोग बनाएको छ। त्यो खारेज भएको छ, त्यो मिल्दै मिल्दैन, कुनै प्रिन्सिपलले पनि मिल्दैन। र सम्पत्ति निजी सम्पत्ति
अब बालबालाको चाहिँ कसरी गर्ने त भन्नु त? यहाँ त महाभियोग सबैलाई महाभियोग लाउँदाखेरि पनि एउटा राम्रो सन्देश नजाने भयो।
बा बा अनि सबैको तपाईँको सम्पत्ति छानबिन के आधारले किन गर्नु पर्छ तपाईँलाई?
प्रश्न छ नागरिकको,
नागरिकको प्रश्न छ भनेर चाहिँ संविधान कानुन विपरीत गर्न पाइन्छ? निजी मान्छेको निजी सम्पत्ति, निजी लाइफ लिबर्टी प्रोपर्टी भन्छ के, त्यो अमेरिकन डिक्लेरेसनले पनि भनेको छ, फ्रेन्च रेभोल्युसनले पनि भनेको छ, नेपालको संविधानले पनि भनेको छ, आइसिसिपिआरले पनि भनेको छ, युडिएचआर, इन्टरनेसनल ल सबैले भनेको छ नि। लाइफ लिबर्टी प्रोपर्टी चाहिँ प्रोपर्टीमा राज्यले पनि कसैले पनि हस्तक्षेप गर्न पाइँदैन। निजी
तर यस वास्तविकता खोज्न पाउँदैन।
सम्पत्ति किन पाउनु? निजी कानुनको ड्यु प्रोसेस अनुसार पाइन्छ, संविधानको विधि प्रक्रिया अनुसार पाइन्छ। अब प्रश्नै कसैसँग उठे आएन, जम्मैलाई म छानबिन गर्छु भन्दै तेरो सम्पत्ति कति छ देखा, तेरो घर देखा, तेरो दरवाजमा कति देखा, खोल्दै जानु पाइन्छ? पाइँदैन।
कसरी कमाइ सोध्दैन राज्यले,
त्यो त निकाय छ नि बाबा। तपाईँ जस्तो उदाहरणको लागि तपाईँले सर्वोच्च अदालतका न्यायाधीशहरू माथिको सम्पत्ति छानबिन गर्ने कि नगर्ने? गर्ने। कसरी गर्ने भन्दा न्याय परिषद छ, उसलाई रेगुलेट गर्ने न्याय परिषद छ, न्यायाधीशहरूको रेगुलेट गर्छ कसले? न्याय परिषदले गर्छ। न्याय परिषदले सम्पत्ति विवरण पनि बुझ्छ, उजुरी पनि बुझ्छ। यो होइन होइन, त्यसरी जे पनि आशंका गरेर हुन्छ।
तर मिलाउँछ भन्छ।
विगतमा पनि न्याय परिषदमा उजुरी परेरै तपाईँलाई एउटा हाम्रो मेरो त नजिकै नवराज थपलिया, अब नामै भन्दा नै हुन्छ किनभने पब्लिकली आइसकेको कुरा, सार्वजनिक उहाँलाई त्यस्तै गरी आर्थिक अपराधमा उहाँको नाम मुछेकोले न्याय परिषदमा उजुरी परेपछि उच्च अदालतका न्यायाधीश नवराज थपलिया पदमुक्त हुनुभएको छ। होइन, अरूलाई पनि प्रश्न उठ्यो भने त्यो न्याय परिषदले हेर्छ, छानबिन गर्छ, त्यो मार्फत गर्ने हो। बुझ्नु भएन?
अब यहाँ त के छ भनेदेखि सेना, प्रहरी, संवैधानिक आयोग सबैतिर चाहिँ घुसियाहरू छन्, यिनीहरूलाई कानुनी दायराभन्दा बाहिर राखिएको छ।
मन लागि सरकारले आयोग बनाएर गर्न पाउँदैन।
सबैलाई महाभियोग लगाएर छानबिन गर्ने अनुसन्धानको दायरामा ल्याउने भन्ने हुँदैन। अनि यिनीहरू उन्मत्त भएर भ्रष्टाचारी भए भनेरै जेनजी आन्दोलन भएर सबै देश खरानी भयो। अब यो आशंका नागरिकमा बसिरह्यो भने फेरि पनि देश खरानी हुन्छ। अब खरानी नहोस् भन्नको लागि त एकपटक सबैको पारदर्शिता जाँच गर्नु राम्रो होइन?
होइन, पहिलो कुरा त जेनजी त्यो जुन भदौ 23-24 गतेको जुन घटना, त्यो एउटा अपराधपूर्ण घटना हो। अब त्यसलाई आन्दोलन भन्न मिल्दैन। पहिलो
तर यसले अवस्था त पोजिटिभ ल्याइदियो नि,
अब कहाँबाट पोजिटिभ ल्यायो, कहाँबाट पोजिटिभ ल्यायो? देश बर्बाद भइसक्यो। अहिले बालेन शाह आएपछि के भयो? एउटा एउटा पनि काम भएको छैन, जिरो। खालि पहिलाका मान्छे चोर हुन्, भ्रष्टाचारी हुन् भनेर तिनलाई आरोप लाउने, आक्षेप लाउने, पक्रिने, थुन्ने, गैर कानुनी गैर संवैधानिक ढङ्गले थुन्ने, आरोप लाउने, बस। त्यो बाहेक के छ? सुकुम्बासीको घर डरा टरा चाहिँ ढाङ्ना डुङ्ना हानेर भगाउने के काम भएको छ? एउटा काम जिरो, केही पनि काम भएको छैन, हुनेवाला पनि देखिँदैन। उहाँहरूको सोच छैन, उहाँहरूको चाहिँ त्यो खालको दृष्टिकोण छैन, भिजन छैन, भिजनलेस फ्रड फटा फन्टुसहरूको ग्रुप मात्रै हो यो, यसले केही पनि गर्दैन, यो पक्का हो।
हो। अनि त्यसो रवि लामिछाने विरुद्धको मुद्दा जुन थियो नि, उनको मुद्दा फिर्ता लिएको विरुद्धको मुद्दा र महान्यायाधिवक्ताकै योग्यता विरुद्धको मुद्दा चाहिँ कहाँ के अवस्थामा छ?
होइन, रवि लामिछानेको मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताको चाहिँ ले फिर्ता लिएको सविता भण्डारीले लिएको कुरामा चाहिँ म निवेदक छैन, त्यसमा बहस गर्नेमा चाहिँ मेरो पनि नाम गा हो होइन। अस्ति चाहिँ नभ्याउनेमा परेको छ त्यो, अब आउँछ।
बाँकी चाहिँ अब त्यो पनि त्यो गैर कानुनी गैर संवैधानिक ढङ्गले नै फिर्ता लिएछ।
अब त्यो पत्रको आधारमा त जिल्ला अदालतहरूले भटाभट फैसला गरिसक्यो मुद्दा फिर्ता लिने भनेर।
अब त्यो शक्तिको दुरुपयोग हो। अब प्रधान न्यायाधीश तपाईँको त्यही त मेरो मुद्दा के त, प्रधान न्यायाधीश तपाईँलाई सिनियरिटीको आधारमा भइरहेको एउटा विधिसम्मत प्र्याक्टिसलाई, एक्सेप्टेड प्र्याक्टिसलाई त्यसलाई चाहिँ खारेज गरेर चौथो नम्बरको हाम्रो श्रीमान डाक्टर साहबलाई ल्याइयो। त्यसै गरी अन्त पनि प्रभाव पारिराखेको छ, डर त्रास धम्की दिइरहेको छ। न्यायालयमाथिको डर त्रास धम्की आस त्रास प्रभाव दबाब भयो भने न्यायालय जस्टिसको चाहिँ मर्म कहाँ हुन्छ, न्याय कहाँ हुन्छ? अधिकांश मुद्दा सरकारको विरोधमै हुन्छ। सरकारले यसो गर्यो, सरकारले घर भड्कायो, सरकारले गैर कानुनी ढङ्गले थुन्यो, सरकारले सम्पत्ति जफत गर्यो, सरकारले हामीलाई यसो अधिकार दिएन, मौलिक अधिकार हनन गर्यो, यस्ता मुद्दाहरू अधिकांश पर्छन्। निजी मान्छेको मुद्दा पनि सरकार विरुद्धै पनि कतिपय हुन्छ। मलाई थुन्नु नपर्ने गरी थुन्यो, यति वर्ष हुनुपर्ने योभन्दा बढी थुनिसक्यो, दुनियाँ मुद्दा सरकारको विरुद्धमै हुन्छ। अब सरकारले न्यायालयमाथि हस्तक्षेप गर्यो भने संविधानको मर्म के हुन्छ, संविधानको अक्षर के हुन्छ, मौलिक हक के हुन्छ, मानव अधिकार के हुन्छ, विधिको शासन के हुन्छ, प्रणाली के हुन्छ, ध्वस्त हुन्छ, काम लाग्दैन।
भनेपछि जिल्ला अदालत
इन्दिरा गान्धीले 1967 पछि भारतमा गरेको केही समय गरेको शासन जस्तै निरङ्कुश शासन हुन्छ, बर्माको जस्तै निरङ्कुश शासन हुन्छ, उत्तर कोरियाको बाटोमा जान्छ शासन सत्ता, यसले राम्रो गर्दैन। केही समय केही मान्छे, केही हजार केही लाख मान्छेले वाइ वाइ गरेर फेसबुकमा लाइक कमेन्ट सेयर गरे पनि यसले डेमोक्रेसी, हाम्रो यो चाहिँ लोकतान्त्रिक गणतन्त्र यो प्रणाली भत्काउँछ, बिगार्छ, तानाशाह तन्त्र ल्याउँछ, देश ध्वस्त बनाउँछ, युक्रेन बनाउँछ।
तानाशाही तन्त्र ल्याउँछ, ठिक छ। जनताले त बरु उत्तर कोरियै बनोस्, सुशासन आओस्, विकास होस् भन्ने पनि छन्।
त्यो सुशासनको सु नबुझ्नेहरूको कुरा हो।
यद्यपि
सुशासनको स नबुझ्ने, सु पनि नबुझ्नेहरूको कुरा चाहिँ के हो भने डन्डा दमन त्रासबाट मात्रै शासन गर्नुपर्छ, त्यो चाहिँ सुशासन हो भन्ने उहाँहरूको न्यारो भिजन हो, न्यारो माइन्ड हो, बुद्धिहीनहरूको बुद्धि हो। सुशासनमा धेरै कुरा पर्छन्। सुशासनमा हामीले ट्रान्सपरेन्सी इन्टरनेसनल, वर्ल्ड ब्याङ्कहरूको विश्व चाहिँ डाटाहरू, तथ्याङ्कहरू, अनुसन्धानहरू हेऱ्यौँ भने अधिकांश युरोपियन देशहरू, फिनल्यान्ड, तपाईँलाई स्विजरल्यान्ड, आयरल्यान्ड, नेदरल्यान्ड होइन, जर्मनी, यो युरोपियन मुलुकहरू सबभन्दा माथि छन्। तपाईँलाई सबै होइन भने एउटा कुरो त्यही त
लोकतन्त्र पनि छ, सुशासन पनि सँगसँगै छ। भनेपछि नेपालमा त्यो तालमेल मिलाउन सकिरहेको छैन सरकारले।
सुशासनभित्र धेरै कुरा पर्छ के, विधिको शासन पर्छ, कानुनी राज्य पर्छ, तपाईँलाई जवाबदेही पर्छ, पारदर्शिता पर्छ, नागरिकप्रति चाहिँ नागरिक अधिकार पर्छ, मानव अधिकारको संरक्षण सम्वर्धन पर्यो, स्वतन्त्र सक्षम न्यायालय पर्यो,
जवाफदेही प्रशासन, उत्तरदायी सरकार पर्यो, सब समग्र पर्यो, स्वतन्त्र प्रेस भयो,
स्वतन्त्र प्रेस भयो, सारा कुरा पर्छ, सारा कुरा पर्छ भने
वाक स्वतन्त्रता भयो। अब तपाईँ बताइदिनुहोस् न मान्यधिवक्ता, अब सुन्नु न, जस्तो रवि लामिछानेको सन्दर्भमा जिल्ला अदालतहरूले जुन फैसला गरे तपाईँले शक्तिको प्रभाव भन्नुभयो, अब ती जिल्ला अदालत विरुद्ध पनि मुद्दा चल्न सक्छ?
अब यहाँ अहिले तपाईँलाई अनि जिल्ला अदालत विरुद्ध भन्दा पनि जिल्ला ती फैसला गर्ने होइन ती न्यायाधीश विरुद्ध, त्यही त ती न्यायाधीश विरुद्ध न्याय परिषदमा उजुरी आउन सक्छ एउटा।
उसले त सदर गरिदिइसक्यो मान्यधिवक्ताको सरकारी वकिल कार्यालयको पत्रलाई।
अर्को संसदको तपाईँलाई कानुन न्याय तथा मानवाधिकार समितिमा उजुरी जान सक्छ, बाटाहरू भनेको मैले है, जान सक्छ, पाइन्छ। अर्को फ्री मिडियाले लेख्न पाइन्छ, लेख्छ, बोल्न पाइन्छ, बोल्छ। त्योभन्दा माथि त अब नागरिकले सडकमा आएर जुलुस पनि गर्न सक्छन्, त्यति हो अधिकार के अरे बाटाहरू।
अब केही गरी सर्वोच्च अदालतले तपाईँहरूकै निवेदनलाई स्वीकारेर रवि लामिछाने विरुद्धका ती सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिनु गलत भनिदियो भने ती जिल्ला अदालतहरूको फैसला चाहिँ के हुन्छ अब?
होइन त्यो त अब गलत भन्ने कसरी अब फिर्ता लिइसकेको छ। एकचोटि त सर्वोच्चले चाहिँ जिल्ला उच्च हुँदै आएको मुद्दालाई नै सर्वोच्चले चाहिँ यो थुनेको मिलिया छ भनेर पहिला बोलिसकेको हो नि रवि लामिछानेको केसमा, बोल्न त बोलिसकेको हो। तर अब यो खास गरी फागुन 21 को निर्वाचन पछिको जुन परिदृश्य देखियो त्यसपछि अब केही प्रभाव पर्यो होला न्यायालयहरूमा पनि, आस त्रास डर त्रासले काम गरेको पनि देखिन्छ।
त्यसो अब यसको फैसला सदर हुने सम्भावना बढी देख्नुहुन्छ होइन त?
त्यही हो,
सदर हुन्छ। रवि लामिछाने विरुद्धका मुद्दा फिर्ता लिने जो निर्णय थियो त्यो सदर हुन्छ
त्यही हो। अब यो तपाईँलाई यो भनौँ यो 84 साल को वैशाख नपुग्दै रवि लामिछाने सबै ठाउँबाट चाहिँ निर्दोष क्लिन चिट भएर उहाँ प्रधानमन्त्रीको स्तरमा आउँदैछन्, प्रधानमन्त्रीको कुर्सीमा।
सर्वोच्चबाट पनि। राष्ट्रपति बन्दैछन् होइन?
बालेन नै राष्ट्रपति, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जाने भन्ने कुरा छ,
होइन, राष्ट्रपति किन होइन, रवि लामिछाने किन बन्नु पर्यो राष्ट्रपति भने के कार्यकारी अधिकार प्रधानमन्त्रीमा छ।
कार्यकारी राष्ट्रपतिको कुरा आउँदैछ।
कार्यकारी त त्यसले संविधान चेन्ज गर्नु पर्यो, निर्वाचन गर्नु पर्यो, छुट्टै त्यसको टाइम छ होइन, जबरजस्ती हुँदैन। तर प्रधानमन्त्री बन्न त एकैछिनमा हुन्छ नि त, प्रधानमन्त्री बन्न एकैछिनमा हुन्छ। राज्यसभाको अब 180को 82को छन्, अब त्यतिमध्ये केही दर्जनभन्दा बढी
अब त कहाँ 84मा, अस्ति भर्खर अब 5 वर्षपछि चुनाव हुन्छ नि,
होइन। चुनाव किन चाहियो भने अहिले राजसभाको बैठकले संसदीय होइन संविधान अनुसार राजसभाको संसदीय दलको बैठकले प्रधानमन्त्रीलाई फिर्ता बोलाउने अनि रवि लामिछाने बन्ने, त्यो त मिलिहाल्यो नि।
अब 82, अब 86मा, 87। त्यस्तो विगतकाहरूले सत्ताको लुछाचुँडी गरेकोबाट पाठ सिकेका छौँ हामीले, हामी त्यो गर्दैनौँ। उनीहरूको भनाइको आशय छ, यद्यपि के गर्छन् समयले देखाउने नै छ।
यस्ता फटाहरूको कुरा सुनेर तपाईँ पत्रकार जस्तो विद्वान मान्छेले यिनको बोली के छ, व्यवहार के छ, के अरे काम कार्यशैली के छ, सोच के छ, नियत के छ होइन।
अब
रासोपा जुन भनिराखेको छ नि, राजोपा के राष्ट्रिय जोकर पार्टी हो यिनीहरू। अब यिनीहरूको अहिले राजनीतिक बुझाइ, उनीहरूको राजनीतिक जुन सोच शैली कार्यशैली हेर्ने भने त अझ अहिले 180 जना संसदमा ढ्यापढ्यापे छन् होइन। संसदमा बालेन शाहले नेपालले पनि भारतको सीमा मिचेकै त हो नि भन्दाखेरि 180 जनाले ढ्यापढ्याप त्यहाँ ढ्यापढ्याप ताली बजाउने, ती ढ्यापढ्यापे चाहिँ ती ढ्यापढ्यापेको विचार हेर्ने हो भने गोपा हो के राष्ट्रिय गोरु पार्टी।
81 मन्त्री थपिए नि स्वतन्त्र। के
देश विरुद्ध बोलिरहँदाखेरि देशको सिमाना हामीले चाहिँ मिचेका छौँ भनिरहँदाखेरि देशको सीमा स्वाधीनता देशको रक्षा विरुद्ध बोल्दाखेरि 180 जनाले ढ्यापढ्याप गर्छन् भने ती राजसोपा होइनन्, रागोपा राष्ट्रिय गोरु पार्टी नै हुन्।
अब मान्य अधिवक्ताको योग्यता विरुद्धको मुद्दा चाहिँ कहाँ के भइरहेको छ?
विचार शून्य छन्। अब त्यो चाहिँ एकचोटि दरबिर भइसकेको छ, अब त्यो अगाडि बढेको छैन, त्यो फेरि प्रक्रियामा छ, अर्को प्रक्रियामा।
ए दरपिट चाहिँ किन के कति कारणले हुँदो रहेछ?
अब दरपिट अब त्यो सर्वोच्च अदालत रजिस्ट्रारले गर्ने हो अथवा सर्वोच्च प्रशासनले गर्ने हो, त्यसमा सर्वोच्च अदालत नियमावली अनुसार अब त्यहाँ गर्छ
नियमावलीमा के छ? तपाईँहरूले झुटो जिकिर गरेको हुनु पर्यो कि उसले बदनियतपूर्ण तरिकाले रोकेको दरपिट गरेको हुनु पर्यो? को चाहिँ झुटो हो त?
होइन। त्यो झुटो ऊ भन्दा नि त्यो कानुन अनुसारै गर्ने कुरा हो। त्यो विभिन्न
अनि उनको योग्यतामाथिको प्रश्न झुटो हो तपाईँहरूले लगाएको?
प्यारामिटर कानुनको विभिन्न चाहिँ त्यो कति भ्यालिडिटी छ, भ्यालिड छ कि छैन भनेर चाहिँ हेर्छ।
के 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 प्रश्न उठाउनु भएको थियो तपाईँहरूले? कहाँ योग्यता पुगेन भन्ने थियो?
अब त्यसमा उहाँ यसो छ, सर्वोच्च अदालतको न्यायाधीश हुने सरको महाधिवक्ताको लागि योग्यता चाहिन्छ, अर्थात् 15 वर्ष निरन्तर शब्द है, निरन्तर कानुनको क्षेत्रमा लागिरहेको हुनुपर्छ, अर्थात् अदालती बहसमा अदालती प्र्याक्टिसमा निरन्तर 15 वर्ष भएको हुनुपर्छ भनिन्छ। निरन्तर शब्दको महत्त्व त्यहाँ छ। अब उहाँ चाहिँ बाहिरतिर बस्नुभयो, विदेशमा लामो समय बाहिरै बस्नुभयो, अनि भर्खर 1-2 वर्ष यहाँ आएर भर्खर चाहिँ गर्नुभएको छ। उहाँको निरन्तर भन्ने चाहिँ टुटेको छ। त्यो कारण
त्यो निरन्तरताको सर्टिफिकेट कसले दिन्छ?
निरन्तरता सर्टिफिकेट त तपाईँलाई प्रश्न उठेपछि त उसले नै देखाउनु पऱ्यो नि। मैले तपाईँलाई तपाईँको निरन्तरता छैन भन्यो भने यी हेर निरन्तरता यति छ, मैले यो बहस गरेको छु, यहाँ यहाँ उपस्थित छु भनेर देखाउनु परेन। उहाँको विदेशी चाहिँ के अरे कार्ड भएको, उहीँ बसेको, उहीँ होटेल खोलेर बसेको, दुनियाँ कुरा त सार्वजनिक भइरहेको छ नि।
ए होटल खोलेर बस्थ्यो भने?
महाधिवक्ताको जे गरे पनि पाइयो नि त, जे खोले नि पाइयो। एउटा व्यक्तिले चाहिँ natural person can do which is prohibited by law भन्छौँ कि हामी, अर्थात् एउटा प्राकृतिक मान्छेले कानुनले निषेध गरेदेखि बाहेक जे पनि गर्न पाउँछ विश्वभरि। उसले होटल पनि खोल्न पाउँछ, कलेज पनि खोल्न पाउँछ, त्यही मान्छेले अदालतमा बहस पनि गर्न पाउँछ, त्यो त पाइयो। तर चाहिँ यहाँ निरन्तर कानुन क्षेत्रमा नलागे भएर प्रश्न उठेको हो।
अनि तपाईँहरूले पुगेको छैन भनेपछि अनि सर्वोच्च अदालतले दरपिट गर्नु भनेको मतलब मुद्दा दर्ता नगर्नु, मुद्दा दर्ता नगर्नु भनेको मतलब पुग्यो भन्न खोज्यो होला नि, कि के हो?
अब त्यो सत्ताको छाया पऱ्यो त्यहाँ
अनि कारण चाहिँ के भनेको छ त? के
होइन। कारण त विभिन्न दिएको हुन्छ कानुन अनुसारको वा अब प्रक्रिया नपुगेको अथवा चाहिँ
होइन, अदालतले चाहिँ के कारण दियो त तपाईँहरूलाई दरपिट गर्नुको कारण?
अनि दरपिटमा विभिन्न कारण दिएको हुन्छ। त्यो चाहिँ नियमावली अनुसारको चाहिँ ऊ भएन, प्रमाण पुगेन भनिदिन्छ, के भनिदिन्छ, त्यो एउटा आधार दिइहाल्छ नि,
यो शक्तिको दुरुपयोग हो,
त्यही हो।
त्यही हो।
शक्तिको दुरुपयोग त हो नि। तपाईँलाई 15 वर्षसम्म निरन्तर कानुनमा क्रियाशील भएको मान्छे मात्रै सर्वोच्चको न्यायाधीश हुनसक्छ, प्रष्टै छ संविधानमा।
अनि
अब उहाँको निरन्तरतै छैन,
अब संवैधानिक इजलास गठन,
त्यो त प्राइमा फेसी नै नमिल्ने कुरा हो नि।
अब संवैधानिक इजलास गठन सन्दर्भमा वरिष्ठ न्यायाधीशहरूलाई राख्नुपर्ने थियो। अहिले सर्वोच्चका प्रधान न्यायाधीशले मनखुसी आफ्ना गोजीका न्यायाधीशहरू राखे भन्ने प्रश्न उठाइएको छ, त्यो भनेको के हो यो?
यो प्रश्न जेन्युन प्रश्नै हो यो प्रश्न, किनभने त्यो प्र्याक्टिस यो चाहिँ अब यस्तो छ, यो दुईवटा हुन्छ के, एउटा हुन्छ कानुनले नै यो यो राख्नुपर्छ भनेर ब्यान्डिङ गरेको होइन, अर्को चाहिँ एउटा डेमोक्रेटिक प्र्याक्टिस हुन्छ के, डेमोक्रेटिक अथवा चाहिँ एउटा अभ्यास, जस्तो संयुक्त राष्ट्रसङ्घको 1945मा भएको अन्तर्राष्ट्रिय कानुन अर्थात् आइसिजे होइन, अन्तर्राष्ट्रिय कोर्ट, अन्तर्राष्ट्रिय न्यायालय, आइसिजेको धारा 38मा के भन्छ भने सिभिलाइज नेसनहरूले गरेको असल अभ्यासलाई पनि कानुन सरह मान्छ, कानुनको स्रोत मान्छ भन्छ क्या। असल अभ्यास पनि कानुन सरह हो, कानुन चाहिँ होइन क्या फेरि, अब बाध्यकारी छैन तर कानुन सरह त थियो नि, पालना भएन
कानुन चाहिँ नबनाउने अनि सर यस्ता उसमा चाहिँ किन गरे नि,
होइन भने यो अभ्यास भनेको त्यही त हो नि, असल अभ्यास कानुनमा
कानुनमा चाहिँ किन नलेखाए नि त? संवैधानिक इजलास यसरी गठन हुने, गोला प्रथाबाट गर्ने कि एउटा इलेक्ट्रोनिक सिस्टमबाट त्यस छनौटको बेग्लै यो प्राविधिक हिसाबले चाहिँ नि गर्ने कि भन्ने कुरा त कानुनमा प्रश्न लेख्नु पर्यो नि त। अनि त्यो शासकलाई अनुकूल हुने गरी अनि यस्ता चाहिँ नि मनगढन्ते कानुन बनाइदिएपछि, अर्थात् जता पनि मोड्न मिल्ने कानुन बनाइदिएपछि त हुने नै भयो नि।
त्यसो होइन, संविधान कानुनले एउटा गाइडलाइन दिने हो के, भए जति सारा कुरा त्यो कानुनमा लेखेर साथी चल्छ।
कार्यविधि हुन्छ होला, नियमावली हुन्छ होला,
तपाईँलाई कुनै गेस्टले खाना खान बोलायो होइन, खाना खान बोलाउँदाखेरि तपाईँलाई अब थालमा पनि दिएन, केराको पातमा दियो, मासु पनि छ, दही पनि छ, केरा पनि छ, मिठाई पनि छ, केराको पातमा दियो, कुर्सीमा पनि राखेन, चकटी पनि दिएन, भुइँमा ल्याएर राखिदियो, कुकुरलाई दियो जसरी भयो त।
होइन? फेरि उसको चकटी पनि छैन कि थाल पनि छैन कि कुर्सी पनि छैन कि उसले त्यो मासु त दियो केराको पातमा, त्यो उसको भएभरको सारा लगाएर शक्ति सम्पत्ति लगाएर गरेको मेजबानी नै त्यति नै थियो कि त्यो पनि त होला नि।
त्यो असल अभ्यास भने त्यही हो होइन। असल अभ्यास भनेको मान्छेहरूले, संस्थाहरूले, लोकतान्त्रिक प्रणालीहरूले गर्दै आएको असल अभ्यासलाई मान्नुपर्छ र त्यो एउटा एक्सेप्टेड कुरा हो के।
अब के हुन्छ त यो अहिले जुन गठनको विधि छ नि,
त्यो त प्रश्न उठिरहेको छ नि, तपाईँले प्रश्न सोध्नु भनेकै प्रश्न उठे होइन र मिडिया, अनि मिडियाले कानुनी पनि हो,
यो कानुनी प्रश्न चाहिँ होइन, सर्वोच्चमा मुद्दा रिट जाने प्रश्न चाहिँ होइन छ,
जान सक्छ, कानुनी प्रश्नै हो यो, कानुनी प्रश्नै हो नि। आजसम्म गरिएको प्र्याक्टिस असल अभ्यासलाई कानुन, मैले भनिनँ आइसिजेको धारा 38 अनुसार कानुनी प्रश्न हो नि यो। संयुक्त राष्ट्रसङ्घ भनेको हो यो विश्वको चाहिँ देशहरूको सङ्घ होइन, युएनद्वारा निर्माण भएका अधिकांश अन्तर्राष्ट्रिय कानुनको नेपाल पार्टी छ नि,
पक्ष राष्ट्र हो,
नेपाल पक्ष राष्ट्र छ नि, 9वटा विभिन्न महासन्धि, ठुला महासन्धिहरूमध्ये 7वटामा नेपाल पार्टी छ नि। आइसिसिपिआरदेखि आइइसिआरदेखि लिएर बाल अधिकार सन्धिदेखि लिएर धेरैमा चाहिँ नेपाल पार्टी छ नि।
उनीहरूले पनि त उठाउला नि त प्रश्न।
अर्थात् असल अभ्यासको कुरा चाहिँ धारा 38 आइसिजेको धारा 38 अनुसार पनि लोकतान्त्रिक मुलुकहरूले गरेको असल अभ्यास, कोर्ट प्र्याक्टिसहरू होइन। कोर्टमा जाँदाखेरि तपाईँलाई न्यायाधीश आउनुहुन्छ अनि हामी वकिलहरू या पक्षहरू उठेर सम्मान किन गर्छौँ? नगरे पनि हुन्थ्यो। भित्र जाँदाखेरि तपाईँलाई मर्यादित ड्रेस लाएर नागरिकको हकमा है, वकिलमा त निश्चित ड्रेस छ, नागरिकले पनि मर्यादित ड्रेस लाएर जानुपर्छ नि। कट्टु लाएर जान मिल्यो? मिलेन। अथवा एउटा हाफ गन्जी मात्रै लाएर जान मिल्यो? मिलेन। त्यस कारण असल अभ्यास भने यस्तो हो।
अब हिजोका सरकारहरूले खुट्टा कमाए, दरवार हत्याकाण्ड जो जसरी भयो त्यसलाई ज्ञानेन्द्र शाहले जे घोषणा गरे दिपेन्द्र हत्यारा हो भनेर, त्यसैलाई भनिएको एउटा जाँचबुझ भनिएको आयोग समितिले पनि त्यसैलाई लिपिबद्ध गर्यो। घटनास्थल ज्ञानेन्द्रले राजा हुँदा नै भत्काइदिइसके। अब प्रमाण त खासै त्यति छैन, तथापि दिपेन्द्रलाई हत्यारा करार गरेर अपराधीहरूले मुक्ति पाए भन्ने नागरिकहरूको जो असन्तुष्टि थियो त्यसलाई सम्बोधन गर्ने भन्ने सरकारको ध्येय सम्भवतः होला। दरबार हत्याकाण्डको अनुसन्धान गर्ने भन्ने कुरा छ, के भन्नुहुन्छ यसमा?
सरकार बनेको तपाईँलाई चैत 13 गते बालेन शाहको नेतृत्वमा सरकार बन्यो। अहिले तपाईँलाई झनै 2 महिना पनि, चैत 13, वैशाख 13, जेठ 13, 3 महिना पनि भएन। 3 महिना नहुँदै यति मान्छेको अपेक्षा आशा थियो सुशासनप्रति, विकासप्रति, होइन, धेरै कुरा होला भन्ने जति अपेक्षा थियो नि त, अपेक्षा थियो त, भोट त यसरी हाल्यो होला, तर त्यो केही पनि पुरा भएन र सरकारप्रति आक्रोश थपिँदै थपिँदै गइराखेको छ र विरोधको स्वरहरू बढिराखेको छ। अब यसलाई नै डाइभर्ट गर्न, त्यसलाई मोड्न
डाइभर्ट होइन, योभन्दा अगाडिका कमजोर सरकार यति कमजोर रहेछन् कि कसैले अनुसन्धान गर्छु भनेर म्यान्डेट चाहिँ लिए जनताबाट, तर अनुसन्धान कसैले गर्न सकेनन्।
म आउँदैछु।
अर्थात् त्यति कमजोर सरकार हुँदाखेरि नभएको कुरा यो शक्तिशाली सरकारले प्रयास थालेको छ।
दुईवटा कुरा छ। एउटा त्यो पिपुलको चाहिँ ध्यान मोड्न, डाइभर्ट गर्न मात्रै फालेको एउटा चारा, तुरुप चारा या तुरुप हो एउटा।
ए तुरुप पनि
अर्को चाहिँ तपाईँलाई यति शक्तिशाली सरकार, यति शक्तिशाली भनेर तपाईँले जुन प्रश्न पनि आइरहेको छ र मान्छेहरूले पनि त्यसरी बुझिरहेका छन्। र अहिले जहाँसम्म गृह मन्त्रालय, गृहले गरे भने हो नि त, यो गृहमन्त्रीले कुरा हो। गृहमन्त्रीको चाहिँ बुझाइ सोच होइन, एक खालको अब फन्टुस तरिका देखिन्छ के। कस्तो सोच छ भने त्यो सरकारको पनि त्यही हो, गृहमन्त्री पनि एउटै हो कि यो गृह मन्त्रालय भनेको चाहिँ बन्दुकको मन्त्रालय हो, ठोक्ने मन्त्रालय हो, दमन गर्ने मन्त्रालय हो, जेल हाल्ने मन्त्रालय हो, यसले विरोधीलाई तह लगाउने मन्त्रालय हो, दमन गर्ने मन्त्रालय हो। यो ढङ्गको मेन्टालिटी, यो ढङ्गको सोचाइ छ के। That is not, त्यस्तो मात्रै होइन, जनताको, नागरिकको जीव, धन, सम्पत्ति, स्वतन्त्रता, सुरक्षा, उनका चाहिँ सारा रक्षा गर्ने, नागरिकको हक अधिकारको रक्षा गर्ने, कानुनको पालना गर्न गराउन सहयोग गर्ने, त्यो अन्तर्गत प्रहरी प्रशासनको चुस्त दुरुस्त कानुन अनुसार कार्यान्वयन गर्ने, कानुनको कार्यान्वयन गर्ने, कानुनको पालना गराउने र देशमा एउटा अमन चैनको वातावरण बनाउने, सुरक्षाको वातावरण बनाउने, सुशासन। हामी पटक पटक भनिराखेका छौँ नि, तपाईँले अघि नै पनि सुशासनको कुरा, सुशासन दिने। र अर्को महत्त्वपूर्ण कुरा तपाईँलाई भनौँ, स्मरण गराउँ, नागरिकले नबुझिराखेको कुरा कि लोकतन्त्रमा सरकार सीमित हुन्छ, सीमित हुनुपर्छ, अर्थात् लिमिटेड गभर्मेन्ट पनि सुशासनको एउटा कम्पोनेन्ट हो। लोकतान्त्रिक व्यवस्थाको एउटा मेजर कम्पोनेन्ट चाहिँ लिमिटेड गभर्मेन्ट हुन्छ, सीमित हुन्छ गभर्मेन्ट।
त्यो भनेको के हो? लिमिटेड कस्तो सीमित भने?
सीमित भनेको नागरिकका, व्यक्तिका हक अधिकारहरू गर्न उनीहरू आफ्नो ढङ्गले स्वतन्त्र छन्। कानुन विषय विषयकै कानुन छ नि, म्यान पावरको रेगुलेट गर्ने म्यान पावर ऐन छ होइन, वाणिज्य व्यापारको रेगुलेट गर्ने वाणिज्य व्यापारीका विभिन्न कानुनहरू छन् होइन, मालपोतका रेगुलेट गर्ने मालपोतसँग सम्बन्धित विभिन्न कानुनहरू छन्, वन सुरक्षा गर्ने वनसँग सम्बन्धित कानुनहरू छन्, सेनालाई नेतृत्व गर्ने अथवा सेनालाई रेगुलेट गर्ने सैनिक ऐन छ, प्रहरीलाई रेगुलेट गर्ने प्रहरी ऐन छ, विषय विषयका विभिन्न ऐनहरू कानुनहरू छन्, नियमहरू छन्, विधि प्रक्रियाहरू छन्, त्यसले आफै फङ्सन गर्छ, हस्तक्षेप गर्नु पर्दैन। र नागरिकको पनि दायित्व छ नि, संविधानको धारा 48 किन लेख्यो, चारवटा नागरिकको दायित्व किन लेख्यो, कानुन पालना गर्नुपर्ने, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नुपर्ने, राज्यलाई चाहियो भने सुरक्षा गर्नुपर्ने।
दरबार हत्याकाण्ड अनुसन्धान हुँदैछ,
म आउँदैछु। यीसम्म संविधानको धारा 48 मा नागरिकको कर्तव्य किन लेख्यो, अर्थात् नागरिक पनि जिम्मेवार हुन्छ र सरकारले दण्ड चलाएर शासन गर्नु पाइँदैन, पर्दैन। उसले त एउटा गार्जियनसिपको रूपमा हेर्ने मात्रै हो। जसरी तपाईँले फुटबल भइरहेकै हुन्छ नि, फुटबलको रेफ्रीले हस्तक्षेप गर्न जान्छ, सिम्पल रेफ्रीको काम जस्तै सरकारको काम हो के।
अनि जनताहरू त यसै गरी विरोधीहरू आलोचनै गर्थे, सुदन गुरुङलाई भ्रष्टाचारी, उनको सम्पत्तिको स्रोत छैन भन्थे, आखिरी छानबिन समिति गठन भयो, त्यसले त उनलाई त क्लिन चिट दियो, क्लिन चिट प्राप्त भएपछि उनी अहिले फेरि गृह मन्त्रालयमा फर्किए।
होइन, फुटबल खेल्दा अहिले वर्ल्ड कप भइरहेछ नि, वर्ल्ड कपमा रेफ्रीले डन्डा लिएर कुट्दै हिँड्छ, खेलमा गल्ती गरे पनि कुट्दै हिँड्छ।
रेड कार्ड देखाउला, येलो कार्ड देखाउला, केही गर्ला, सीमित हुन्छ के। अर्थात् लिमिटेड गभर्मेन्टमा बस्नुपर्छ लोकतन्त्रमा सरकार। अनलिमिटेड भयो भने त उत्तर कोरिया भइहाल्यो नि, म्यानमार भइहाल्यो नि, बुरुन्डी हुरुन्डी भइहाल्यो नि। लोकतन्त्र रह्यो, विधि रह्यो, कुनै रहँदैन कि। त्यस कारणले नै लिमिटेड गभर्मेन्ट भन्यो। उहाँहरूको बुझाइ लिमिटेड गभर्मेन्टमा छैन। प्रहरी गृह मन्त्रालय किन भन्नेमै बुझाइमै फरक पर्यो। उहाँहरू बुझ्नै भएको छैन गृह मन्त्रालयको काम के हो, सरकारको काम के हो। अब नबुझ्ने मान्छेलाई मूर्ख
उहाँहरूलाई बुझाउन त आइजिपीहरू छन्, सचिवहरू छन्,
कसले भने मान्छ भने यो त मूर्खहरूले नेतृत्व गरेको शासन हो, यो फटाहरूले नेतृत्व गरेको शासन हो, यो फ्रड फन्टुसहरूले नेतृत्व गरेको शासन हो।
मुख्य सचिव छन्।
यो कुनै यसमा धक मान्नु पर्दैन।
अब दरबार हत्याकाण्डको अनुसन्धानलाई पनि त्यही भन्नुहुन्छ?
त्यही त भने दुईवटा, एउटा जनताको मन डाइभर्ट गर्ने होइन, अर्को चाहिँ केही गरे जस्तो देखाउने, त्यति हो। यसबाट के आउँछ र? त्यो पहिला छानबिन नभए हो र? हो नि। तारानाथ राणाभाटको नेतृत्वमा माधव कुमार नेपालदेखि लिएर चार पाँचजना मान्छे त्यहाँ हुनुहुन्थ्यो। पछि माधव कुमारले राजीनामा पनि दिनुभयो।
जम्मा दुईजना थिए। त्यस बेला संविधानले हिजोका दिनमा मान्ने दरबारभित्रको कोही व्यक्ति नै हत्यारा हो भन्ने कुरा आँखाले देखेको भए पनि लेख्न नमिल्ने त्यो संवैधानिक व्यवस्था थियो। ज्ञानेन्द्र शाह संविधानभन्दा माथि थिए, अनुसन्धानमा ल्याउन मिल्दैन थियो। अब उनलाई कार्यदेशै दिएको थियो घटना अवलोकन गर्ने र उनीहरूले भनेका कुरा जे जे भन्थ्यो त्यसलाई टिप्ने मात्रै अनि राजाको सचिवालयमा बुझाउने भन्ने कुरा त्यो त एउटा बाँधिएको र एउटा परिबन्धको समिति थियो। अब अहिले त शक्तिशाली छानबिन समिति, अनुसन्धान गर्ने विज्ञहरूको समिति बनाउने भन्ने कुरा छ नि त।
राज्यको प्रायोरिटी त्यही हो त, राज्यको प्राथमिकता त्यही हो। त्यसो भए त नमिता सुमिता काण्डदेखि गर्नु पऱ्यो नि त। त्यहाँ पोखरामा ज्ञानेन्द्रले के अरे राजाको विभिन्न परिवारले हत्या गरेको छ, त्यहाँदेखि गर्नु पऱ्यो। मदन भण्डारीको दार्जिलिङको हत्या गर्न 50 साल जेठ 3 गते गयो, त्यसको छानबिन गर्नु पऱ्यो। धेरै छ नि त्यस्ता। त्यो प्राथमिकता होइन कि अहिले। अहिले त विकास हो, सुशासन हो, नागरिकलाई जीवधनको सुरक्षा हो। यत्र यी आगो लाएर चाहिँ भदौ 24 गते यो अपराध गरेको छ नि, खोइ यो सर्वोच्च अदालतमा अँगारमा हामी भित्र हिँडिरहेका छौँ, के अरे खरानीबाट चाहिँ हिँडिरहेका छौँ। यो बनाउनु परेन, प्रहरीहरू कार्यालयहरू बनाउनु परेन, पुल पुलिसहरू बनाउनु परेन, गाउँ गाउँमा चाहिँ पुलहरू स्वास्थ्य चौकीहरू छैनन् त्यो बनाउनु परेन, स्थानीय निकायहरूदेखि लिएर दुनियाँ भत्काइएको छ, बालिएको छ, पोलिएको छ, त्यो बनाउनु परेन, विकास निर्माण गर्नु परेन। प्राथमिकता त्यो हो के।
अनि सुन्नु न,
प्राथमिकता एकातिर छ, गीत एकातिर छ, मादल अर्कोतिर बजाएर हुन्छ,
होइन ठिक छ, ठिक छ। अब तपाईँ त
फिल्मको कथा एउटा छ, अन्ततिर चाहिँ नाचेर हुन्छ।
यहाँले सर्वोच्चमा आफ्नो कानुनी अभ्यास गर्दै आउनु भएको छ, यसर्थ यहाँका चाहिँ भेटघाट उकिल सहकर्मीहरूसँग हुने भयो, न्यायाधीश प्रधान न्यायाधीशहरूसँग अनौपचारिक कुराकानी पनि हुने भयो। यो चर्चा दरबार हत्याकाण्डको चर्चा सम्बन्धी जो कुरा आएको छ, के कथम कथाचित ज्ञानेन्द्र शाह नै त्यो हत्याकाण्डको केन्द्रमा छन्, उनैको सहभागितामा भयो भन्ने कुरा मानिलिउँ पुष्टि नै भएछ, प्रमाण रहेछ, पुष्टि भएछ भने त्यो आजको कानुनले त्यो हिजोको घटनालाई दण्ड दिन सक्छ? के भन्छन् यहाँ छलफलमा के हुन्छ,
त्यसो भए तपाईँलाई त्यो के भन्छ अहिले सुशीला कार्कीको श्रीमान हुनुहुन्छ नि, सुशीला कार्कीको श्रीमान सुवेदी, उहाँले प्लेन हाइज्याक गरे होइन, त्यसको पनि छानबिन गरौँ, त्यहाँदेखि गरौँ नि त। त्यसो भए यो फन्टुस, यो आउटडेटेड मुद्दाहरूलाई मुद्दा बनाउन खोजिएको छ, केही होइन यो।
के भन्नुहुन्छ तपाईँहरूका सहकर्मी न्यायाधीशहरूसँग अनौपचारिक कुरा हुन्छ होला नि?
अनि यसले यो पार लाग्दैन, यो आउटडेटेड मुद्दा हो, यसले पार लाग्दैन। यसले जनताको अहिले तत्कालै ध्यान डाइभर्ट गर्ने बाहेक केही नि गर्दैन। के दिन्छ यसले? मानिलिनु अब दिपेन्द्रले मार्यो अथवा कसले मार्यो होइन, त्यतिखेरको ऊ त त्यतिखेर त
दिपेन्द्रले त मारेकै होइन, पछाडिबाट ढाडमा गोली लागेको छ, उनलाई नाटकीय ढङ्गले पहिले नै पूर्व घोषित हत्यारा बनाइयो। अब उनीले किन मार्नुपर्ने, मारेको भएदेखि त राजा हुनलाई मार्नुपर्ने, नमारिकनै राजा हुने मान्छेले किन मार्नु पर्थ्यो? अब राजै हुन थियो भनेदेखि आफू किन मर्थे भन्ने कुरा यावत कुराहरू छ नि त।
होइन, यसमा त जनताको आशंका त्यतिखेरदेखि पनि थियो, अहिले पनि, अहिले त्यही दिन थियो, अहिले पनि छ, मेटिया छैन, विभिन्न मत छ।
त्यही दिन थियो।
अब त्यतिखेरको प्रतिवेदन त तारानाथ राणाभाटले चाहिँ भ्याटोटोटोटो चाहिँ उसले हान्यो भनेर चाहिँ बन्दुकको चाहिँ ऊ देखाएर चाहिँ बोले होइन घटनाको।
एउटा कुरो, राजतन्त्रको समय त्यहाँ राजाको सङ्केत नभइकन त्यो पूर्व राजा जो मारियो उसको वंश हत्या त्यसरी प्रस्तुत हुन सक्ने त हुँदैन थियो नि, उनी हाँसेर बोले। के छ यसको कुनै त्यो पनि त एउटा मनोवैज्ञानिक कहीँ कतैको समर्थन होला।
ताडना
नभएदेखि दरवार हत्याकाण्ड भएको छ, वीरेन्द्रको वंश हत्या भएको छ, ज्ञानेन्द्रले गठन गरेको समितिका उनी सदस्य होइन, ज्ञानेन्द्रका दाजु परिवार सम्पूर्णको, ज्ञानेन्द्रभन्दा माथिका सबैको भनौँ, जो जो मर्दाखेरि ज्ञानेन्द्रमा सत्ता आउँथ्यो त्योभन्दा माथिका सबैको मृत्यु भएको छ। त्यसको प्रतिवेदन भन्दै कथित जुन वाचन गरियो उनी हाँसी मजाकमा थिए। त्यो साँचो अर्थमा भन्ने हो भने राजदरबारप्रति त यति धेरै त्यो हाउभाउले समेत त्यहाँ चाकरी गर्ने, त्यो सम्मान प्रकट गर्ने त्यो बेलाको प्रथा त्यसरी प्रस्तुत हुनुको पछाडि यो अलिकति कहीँ कतै वर्तमान तत्कालीन समयको राजपरिवार, राज संस्था या राजाको ग्रिन सिग्नल नपाइकन त्यसरी प्रस्तुत हुन सक्छ?
यसो छ, त्यतिखेरको तारानाथ राणाभाटको संयोजकको हिसाबले उहाँले ल्याएको प्रतिवेदन उहाँले पढ्नुभएको हो। अब त्यसमा विभिन्न आशंका गर्न सकिन्छ। अब यद्यपि मैले अघि नै तपाईँलाई के भने अहिलेको सरकारले आफू केही पनि नगर्ने अनि विगतको केपी ओली नेतृत्वको सरकारले यो गरेको छ त्यो त्यतातिर ध्यान मोड्ने र अब अझ हुँदा हुँदा राजाको ज्ञानेन्द्रको तिर पनि ध्यान मोड्ने, अर्थात् पहिलाकोले सबै बिगारेका हुन्, यिनले केही गरेनन् भनेर आफूले केही पनि नगर्ने मात्रै देखिन्छ। यो चाहिँ कुनै अर्थ छैन।
अब त्यसो भए जेसुकै होस्, यिनीहरूको कमजोरी छ, बदनियत छ, अर्थात् आफ्नो कमजोरी लुकाउनलाई यी स्टन्ट ल्याए भन्ने कुरालाई एकैछिन डस्टबिनमा राखिदिउँ र फेरि एकपटक सोचौँ न। त्यो समिति जो तारनाथ राणाभाट एकजना जिउँदो छन्, अर्को एकजना केशव प्रसाद उपाध्याय त मरिसके होइन न्यायाधीश। त्यो समितिको पनि काम कारबाहीको सन्दर्भमा अनुसन्धान हुनुपर्छ कि पर्दैन, साँचो अर्थमा अनुसन्धान गर्ने हो भनेदेखि?
भने त्यो विगतका होइन बितिसकेका पहिला पहिलाका चाहिँ इतिहासका अनुसन्धान गर्दै जाने भने कहाँसम्म जाने भने कि मैले भने अब प्लेन हाइज्याकको पनि गर्नु पऱ्यो नि त। हाम्रो सुशीला कार्कीको चाहिँ श्रीमानले गरेको पञ्चायतकालका विभिन्न घटनाहरू छन्, छिन्ताङ काण्डको अनुसन्धान गर्नु परेन। झापामा भएको चाहिँ त्यो के अरे वीरेन राजवंशीदेखि लिएर दुनियाँलाई 6 जना 7 जनालाई मारेको कसले गर्ने? जेल सारीको नाममा चाहिँ हत्या गरेको छ पञ्चायतले, सूर्यबहादुर थापाले मारेको छ, कसले गर्ने? सूर्यबहादुर थापा मरिसक्यो, कसलाई अनुसन्धान गर्ने भने के हुँदै नभएको कुरा गरेर जाने भने अगाडि बढ्ने कुरा पो गर्नु पऱ्यो त। वर्तमान र भविष्य मुखी भएर पो काम गर्नु पऱ्यो त। पहिला पहिला विगत भनेर चाहिँ माटो खोतलेर लास खोतले जाने, भैरवनाथ गणको उसमा चाहिँ हत्या भएन 28 जना नेपाली सेनाले माओवादी युद्धकालमा हत्या भएन।
त्यसो त सर मेरै आँखा अगाडि आर्मीले आएर मान्छे मार्यो अनि समाचार बनायो अर्कै, आँखा अगाडिको कुरा।
अनि कति अनि अनि
अहिले पनि ती मान्छेको लास हराएको छ, बेपत्तामा नाम छ,
काभ्रेमा एकजना बहिनी के अरे के नाम त्यो आर्मीले बलात्कार गरेर मारे होइन, चर्चित थियो त, मैना सुनुवार हत्याकाण्ड, तिनीहरूमा पनि त गयो भयो नि त।
मैना सुनार।
त्यसो भए यो केही पनि नगर्नेहरूको चाहिँ बेतुको मूर्ख मूर्ख।
होइन, अब त्यो सबै भयो भनेदेखि त अब सेना सबै बाँधिन्छ, सेनाको कमान्डर राजा, राजा तानिने भयो, राजाको खटन पटनका मन्त्रीहरू त्यस बेलाका सबै जाने भए। एउटा ठुलो सक्दाखेरि त सुशासनको एउटा मानवाधिकारको संरक्षण, विधिको शासन स्थापित गर्ने माध्यम बन्छ, नसक्दाखेरि गिजो लिन्छ र अस्तव्यस्त हुन सक्छ।
अहिले यो किन आइरहेको छ यो कुरा अहिले तपाईँले अझ स्पष्ट म एउटा भनिदिउँ, धेरै मान्छेले नसोचेको कुरा भनिदिन्छु म है। यो तत्कालीन राजा ज्ञानेन्द्रको अथवा वीरेन्द्रको वंशनाशको कुरा गर्ने, अन्टसन्ट कुरा गर्ने, केपी ओलीको यहाँ त्यहाँ कुरा गर्ने, भुटानी शरणार्थीको कुरा ल्याइदिने, के के ल्याइदिने, यो किन भइरहेछ? यो बिचमा मात्रै किन भइरहेछ?
यो त ओलीको घोषणा हो नि फेरि,
होइन, म आउँदैछु। यो धेरै चर्को स्वरले सरकारले किन बोलिरहेको छ भने राष्ट्रिय मानवाधिकार आयोगले उहाँहरू सरकारमा बसेका समेतलाई दोषी देखाएर कारवाही गर्नलाई जुन प्रतिवेदन बुझायो, त्यो प्रतिवेदनबाट भाग्नलाई, त्यो प्रतिवेदन छायामा पार्नलाई भदौ 24 गतेका अपराधीहरू, चोरहरू, फटाहरू, राष्ट्रघातीहरू यिनलाई कारवाहीबाट जोगाउन, उन्मुक्ति दिन, भाग्न, त्यो मुद्दालाई डाइभर्ट गर्न मात्र यस्ता फन्टुस आउटडेटेड मुद्दाहरू ल्याइरहेका छ। यसको उद्देश्य यति हो।
होइन फेरि केपी ओलीले त एकपटक एकदमै तार्किक तथ्यसँग त्यस बेलाका उनी नेता पनि हुन्, उनलाई धेरै कुरा थाहा भएको पनि थियो, तिनै सूचनालाई जोडेर दिपेन्द्रलाई हत्यारा घोषणा गर्ने ज्ञानेन्द्र शाहको बदनियत छ, उसले आफैले मरेर आफूलाई बन्दुक हानेछ मरिसकेपछि, अर्थात् उसका हात चाहिँ परपरबाट पनि घुम्दो रहेछ र ढाडमा गोली लाग्दो रहेछ भन्ने लगायतका कुराहरू जो उहाँले भन्नुभएको थियो, त्यो प्रतिवेदनमा जो शङ्कास्पद कुराहरू थिए तिनै कुरालाई अब सुरुवाती समयमा त अब आफै बन्दुक पड्किएर मरेको भन्ने पनि दरबारबाट कुरा आयो, पछाडि अब दिपेन्द्रले मारेको भन्ने कुरा आयो, त्यहाँ विश्वास नभएपछि मुखुन्डो लगाएका दिपेन्द्रहरू धेरैले मारिएको भनियो। दिपेन्द्र त्यस्तो हुँदै नभएको कुरा, त्यस्तो चरित्रकै मान्छे नभइसके पछाडि आएपछि रक्सी खाएर भनियो, त्यसबाट पनि पत्याएनन्, अर्को कालो पदार्थ खाएर भनियो लगायतका यी जुन शब्दजालहरू बन्दै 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 ल्याइयो, यसमा त केपी ओलीले पनि शङ्का गरेका थिए र त्यसलाई पटक पटकका सरकारले अनुसन्धानको प्रयास थालेका थिए, यिनीहरूले सकेनन्। र यो सरकारले थाल्नु भनेको त यिनीहरूले नसकेकै मुद्दालाई कम्तीमा किनारा लगाइदिउँ भनेर सघाएको अर्थमा यिनीहरूले किन नलिएका?
50 साल जेठ 3 गते दासढुङ्गा दुर्घटना भयो। त्यहाँ मदन भण्डारी र जीवराज आश्रित जीप दुर्घटनामा उतिखेर मृत्यु भयो। चालक अमर लामा तल त्रिशुलीमा पुगेर उनको भनाइअनुसार चाहिँ हिलो पानी छर्दै, जिउमा पानी छम्किँदै, हिलो पानी छम्किँदै उनी सडकमा आए। जीप ढल्यो, जीप गयो खोलामा भने। हुँदा हुँदा त्यो जेल परेको अमर लामालाई शुद्ध अपराधिक समूहले, अन्तर्राष्ट्रिय गिरोहसँग जोडिएको अपराधी समूहले काठमाडौँको चाहिँ किर्तिपुरमा मार्यो। अमर लामालाई कसले हत्या गर्यो शुद्ध आजसम्म पत्ता लागेको छैन,
त्यो बेला त राजाको शासन थियो नि।
होइन? तपाईँलाई यहाँ यो मिर्जा दिलशाह बेग भन्ने एकजना मन्त्री पनि थियो, यहाँ चाबेलमा यो मार्यो।
हो, मार्यो।
जमिन शाह भन्नेलाई, जमिन शाहलाई यहीँ मार्यो।
जमिसाला त यहीँ मार्यो, घन्टाघरमै मार्यो, दरबार अगाडि मार्यो।
बिहानै स्पेस टाइम नेटवर्कका चाहिँ मालिक जमिन शाहलाई यहाँ मारे होइन। त्यसमा इन्डियन रको भूमिका छ भन्ने कुरा तथ्यले आइरहेको छ, तर आजसम्म पत्ता लाग्यो भने यो इन्डियासँग जोडिएको कुरा चाहिँ पत्ता के अरे नखोज्ने, जरुरी प्राथमिकतातिर केही नजाने, भदौ 24को अपराधीहरूले कारवाही गर्न नसोच्ने, संवैधानिक आयोग मानव आयोगले बोलेको कुरालाई कार्यान्वयन नगर्ने, अनि जनताको ध्यान मोड्न के के न गरे त देखाउन फन्टुस फटा सरकारले अनि त्यसपछि राजदरबार हत्याकाण्डलाई छानबिन गर्ने भनेर ज्ञानेन्द्रलाई फसाउनु खोज्या, ज्ञानेन्द्रलाई जेल हाल्न खोजेको, यो मिल्दैन।
यो गर्नलाई
यो नियतै खराब छ बिल्कुल।
होइन, गर्नलाई होइन, आफ्नो कमजोरी ढाक्नलाई मात्रै हो भन्नुहुन्छ।
यो गर्नलाई होइन, नियत खराब छ यो।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो। तपाईँ प्रष्ट वक्ता हुनुहुन्छ, निर्भीकतापूर्वक आफ्ना धारणा राख्नुहुन्छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।